जिल्लाका श्रमदाताज्यूहरू, स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजी, पत्रकार, सुरक्षाकर्मी, उपस्थित सम्पूर्ण यातायात व्यवसायी लगायत हामीलाई सुनिराख्नुहुने, देखिराख्नुहुने सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। हिँड्दै हिँड्दै यो श्रम संस्कृतिको कुराहरू गर्दै गर्दै हामी आज उदयपुरको कटारीमा आइपुगेका छौँ। अलि यता आइदिनुहोस्, अप्ठ्यारो लाग्यो मलाई। र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ। तपाईँहरूलाई खुसी लागेको छ?
लागेको छ।
साँच्ची हो? हो। यो कार्यक्रम अलिक भित्र कहीँ कतै राख्दाखेरि अझै राम्रो हुन्थ्यो, तर यता राखिएछ, मलाई थाहा भएन किन हो, होइन? त्यो पर बजारमा राखेको भए अझै मजा आउँथ्यो, होइन? तर केही छैन, यहाँ पनि राम्रै भइराखेको छ र उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको स्वागत सम्मान देखेर अत्यन्तै धेरै म हर्षित छु र यहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले चाहिँ खदा र माला लिएर आइनँ, होइन? शब्दले, शब्दको गुच्छाले, तपाईँले फुलको गुच्छाले सहयोग गर्नुभएको छ, म चाहिँ शब्दको गुच्छाले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजना, यहाँ कुर्सी पनि पुगेको छैन, कति उभिएर हेरिराख्नु भएको छ। ज्येष्ठ नागरिक भन्ने बित्तिकै अलिकति हाम्रो आमा बाउको, काका काकीको उमेरको मान्छेलाई ज्येष्ठ नागरिक भन्छौँ हामी। ज्येष्ठ नागरिकहरूको लागि कुर्सीहरू त्यहाँ खाली गरिदिनु होला, जेनजीहरू बसिराख्नु भएको छ भने चाहिँ त्यो मैले अनुरोध गर्न चाहेँ। म अलिक केही लामो कुराहरू गर्नुपर्छ होला मैले, कि 2 मिनटमा सकेर जाउँ?
होइन, लामो कुरा गर्नुपर्छ।
जानु भन्नुहुन्छ भने गइ पनि हाल्छु है, तर मैले तपाईँहरूसँग बात मार्नुपर्ने छ। यो अलिक धेरै उहीको भयो कि जस्तो जस्तो कता के छ है, अलिकति बेसी विचार गर्नु है। साह्रै फुस्रो पनि नहोस्, होइन? साह्रै चिप्लो पनि खाँदाखेरि पेट दुख्छ भने जस्तो क्या, होइन? खस्रो फुस्रो खाँदा त फेरि घाँटी लागेको लागेको छ, पानी खाएको खाएको गर्नुपर्छ भने जस्तो ठिकैको हुनु पर्यो होला साउन्ड सिस्टम। र सबैजनालाई मैले तपाईँहरूसँग म बात मार्नु आएको हो खासमा चाहिँ। अब एक्लै एक्लै बात मार्दा 5-5 मिनट 10-10 मिनट बात मार्दाखेरि अब होइन एक हप्ता लाग्न सक्छ है, 10 दिन लाग्न सक्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूको अघिल्तिर उभिएर म तपाईँहरूसँग बात मार्छु आज, हुन्छ? हो, बात मार्नुपर्छ, सबै मिलेर बात मार्नुपर्छ। र बात मार्नको लागि आएको हो म खासमा। यहाँनिर कुनै ठुलो भाषण।